नेतालाई त कुटी कुटी खेदाउँछ नेपाल, नेतालाई त कुटी कुटी खेदाउँछ नेपाल। शेख हसिनाले कसरी भाग्नु पर्यो? अब नेपालमा यो दिन आउँदैछ, अब आउँछ नेता भाग्ने दिन, नेतालाई त कुटी कुटी खेदाउँछ नेपाल।
आउँछ, नेता भाग्ने दिन आउँछ। कस्तो खालको स्थिति हो राजाको अहिले?
अहिले के भने हामी विश्वमा भएका हिन्दूहरू हामी टुहुरा भइराखेका छौँ। रवि लामिछानेलाई लगेर जेलमा ठोकियो। अब उनीहरू फेरि यिनीहरू जाने बेला आइराखेका छ। नेपालका नेताहरूको प्रति भारतको विचार त्यति राम्रो पनि छैन। जुन दिनसम्म हामी यदि त्यो संस्था रहँदैन तहिलेसम्म हामी कमजोरी भएर जाने रहेछौँ।
के कुरा भयो तपाईसँग भारतका केन्द्रीय मन्त्रीहरू यो महायज्ञमा उपस्थित हुँदै गर्दा उहाँहरूको प्रतिक्रिया के थियो?
मन्त्रधीनेषु देवता, मन्त्रका यो संसारलाई चलाउने एउटा शक्ति छ,
डोनाल्ड ट्रम्पसँग तपाईँको निकट सम्बन्ध पनि छ भन्ने चर्चा पनि बाहिर व्यापक छ। बताइदिनुहोस् न, यो उहाँको विजयलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
त्यो विचारलाई अब उहाँले पुरा गरेर साकार गर्नुहुन्छ भन्ने विश्वास छ। त्यो कुर्सीमा पुग्ने चाहिँ नास्तिक हुन सक्दैन। आस्थाले जुडेको व्यक्ति है आज संसारको एक नम्बर व्यक्ति भएर पुग्छ भने त्यो आस्थाले और भगवानका कृपाले दैविक शक्तिले पुग्न सक्छ। कि नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो एजेन्डा हो। नेपालमा जुन दिनबाट राजसत्ता हटाइयो, धर्म निरपेक्षता बनाइयो, त्यसदेखि लिएर आजसम्म कुन दिन सरकार सत्तामा बसेको छ, ठिक सत्ता कसले चलाएको?
नेपाल भारतको सम्बन्धको स्तर अहिले के पाउनुहुन्छ? यो सम्बन्ध बिग्रिनुको कारण के हो बताइदिनुहोस्। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति परमपूज्य गुरु श्री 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 1008 बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराज हामीसँग हुनुहुन्छ। उहाँलाई छोटकरीमा कालिदास बाबा भनेर चिनिन्छ। बाबाजी, स्वागत छ यहाँलाई।
हजुर, बहुत बहुत प्रणाम, बहुत बहुत धन्यवाद। यहाँहरूलाई पनि मेरो कोटि कोटि नमन छ। हजुर, प्रणाम छ, प्रणाम छ।
मुम्बईमा, भारतको मुम्बईमा 10 महाविद्या विष्णु सहस्र कोटी हवन महायज्ञ सञ्चालन गर्नुभयो तपाईँले, र यो यज्ञमा भारतीय केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालदेखि नेपालबाट डाक्टर मिलन थापा र लगायतका थुप्रै भारतीय उच्च अधिकारीहरू, नेताहरू तपाईँको यो कोटी होममा सहभागी भएको पाइयो। भेट भयो धेरैसँग। तपाईँको के कुरा भयो तपाईँसँग भारतका केन्द्रीय मन्त्रीहरू यो महायज्ञमा उपस्थित हुँदै गर्दा उहाँहरूको प्रतिक्रिया के थियो बताइदिनुहोस् न।
आज यहाँ 10 महाविद्या विष्णु सहस्र कोटि हवनको बीचमा भारतीय केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालजी पूर्व आसामको मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँ धर्ममा अति आस्था राख्ने, चासो राख्ने, भगवानको प्रति आस्था र भरोसा भएकोले गर्दा उहाँ आएर यस महायज्ञमा सहभागिता भएर पशुपति विकास कोषको सदस्य सचिवज्यू डाक्टर मिलन कुमार थापासँग यति प्रभावित भइबक्स्यो। त्यो उहाँले नेपाल राष्ट्र र राष्ट्रियता उहाँले भन्नुभयो, यति तपाईँ टाढाबाट त्यो जग्गाबाट छुट्टी लिएर बिदा लिएर तपाईँ यहाँ आएर यो काम गर्न, आज हजुर अरू जग्गा नगएर बम्बई किन चुन्नुभयो त भन्दा डाक्टर मिलन थापाजीले भन्नुभएको छ, काली बाबाको सानिध्यमा जब यहाँ यज्ञ हुन्छ, बम्बई महानगर धार्मिक नगर, छत्रपति शिवाजी सम्राट चक्रवर्तीको क्षेत्र, समुद्री किनार, बम्बा देवी महालक्ष्मी सिद्धि विनायक क्षेत्र, भारतको अर्थव्यवस्था धनाढ्य यो राज्य भएकोले गर्दा यहाँ आएर हामीले यदि हामी यो धार्मिक अनुष्ठानमा भाग लियौँ भने हाम्रो देशमा पनि शान्ति, सुरक्षा, समृद्धि और दोस्रो कुरा नेपालमा अति टुरिज्महरू यहाँबाट उहाँ जाने, उहाँ टुरिस्टहरू गयो भनेदेखि नेपालको अर्थव्यवस्था राम्रो हुन्छ, अर्थव्यवस्थाको लागि सुधार गर्न सकिन्छ, धर्मले हामीले जोड्न सक्छौँ। पशुपतिनाथ र सिद्धि विनायक, बम्बा देवी, महालक्ष्मीलाई हामीले जोड्न सकिन्छ कि भन्ने कुरा उहाँले त्यस मन्त्रीजीसँग कुरा गर्नुभएको थियो। अनि उहाँलाई पनि अति राम्रो लाग्यो। पहिला उहाँ टुरिज्म मिनिस्टर पनि हुनुहुन्थ्यो, खेल मन्त्री पनि हुनुहुन्थ्यो पहिला, फेरि गएर अहिले उहाँ यो पोर्ट विभाग, त्यो पोर्ट विभागको यो भन्नाले के भन्छ यो हजुरको समुद्री जहाज, समुद्री जहाजको सबभन्दा ठुलो अहिले 75,000 करोडको एसिया महादेशमा सबभन्दा ठुलो स्टेसन यहाँ बम्बईमा बन्दैछ। त्यो उहाँ आएर नेपाल र नेपाली, नेपाल राष्ट्र राम्रो रहोस्, हामीले के गर्न सक्छौँ, भारतले गर्न सक्ने कुरा हामी पनि गर्छौँ भन्ने कुरा चाहिँ यही आदान प्रदान भयो।
बाबाजी, यो सँगै तपाईँको भेट भारतका नेताहरूसँग हुनु त स्वाभाविक हो। तपाईँको मोदीसँग पनि राम्रै सम्बन्ध छ। तपाईँ भारतमै अहिले रहेर आध्यात्म क्षेत्रमा सक्रिय भएर आफ्नो जीवन व्यतीत गरिराख्नु भएको हुनाले स्वाभाविक छ यहाँका सम्बन्धहरू तपाईँसँग बन्नु। तर तपाईँको भेट डोनाल्ड ट्रम्पसँग पनि भयो। डोनाल्ड ट्रम्पसँग तपाईँको निकट सम्बन्ध पनि छ भन्ने चर्चा पनि बाहिर व्यापक छ। अहिले ट्रम्प अमेरिकाको राष्ट्रपति बन्नु भएको छ पुनः। तपाईँको सम्बन्ध र उहाँ राष्ट्रपति भएको संयोगलाई तपाईँ कसरी लिनुहुन्छ? अब विश्वभरि कस्तो प्रभाव पर्ला ट्रम्प सत्तामा आउँदा भन्ने खालका जिज्ञासाहरू पनि धेरै मान्छेहरूले गर्छन्। तपाईँसँग त राम्रै सम्बन्ध रहेछ भन्ने कुरा हामीले पनि बुझेका छौँ। बताइदिनुहोस् न, यो उहाँको विजयलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
उहाँले विगत दिनमा जुन हार्नुभयो, कुर्सी छोड्नु पर्यो, कुर्सी छोड्दा उहाँका मान्छेले सोचेका थिए कि अब उसले हारेपछि हामीलाई केही राम्रो हुन्छ कि भन्ने थियो। तर अहिले उहाँले स्वतः एकतर्फी बहुमत ल्याएर उहाँले जितेर जानुभयो। जो गइसकेपछि विगत दिनमा उहाँको सोच थियो और भारतमा उद्योग वाणिज्य व्यापार बढाउन, समस्त विश्वमा व्यापारको फैलाउन, और ऊ एकतर्फ व्यापारी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, तर साथसाथमा ऊ राम्रो व्यापारी। सबैलाई व्यापारीहरूले कुन दृष्टिले देख्छन् भने देशमा विकास, देशमा अर्थनीति, देशको अर्थव्यवस्था राम्रो भयो भने सबै संसारमा खुसियाली आउँछ भन्ने कुरा ट्रम्प साहबले यो चाहिँ व्यक्तता गर्नुहुन्छ। अब विश्वमा एकतर्फबाट राम्रो लहर र फाइनेन्सियली क्राइसिस जो विगत दिनमा भएको थियो त्यो क्राइसिसलाई सुधार हुने सम्भावना छ। त्यो सम्भावना मैले त्यो
तपाईँले त्यसरी हेर्नु भएको छ। उहाँ ट्रम्पको धार्मिक र ईश्वरीय विश्वास चाहिँ कस्तो खालको पाउनुभयो तपाईँले?
उहाँको धर्ममा आस्था और विश्वास, अटल विश्वास, यही अटल विश्वासले उहाँले भन्नुभएको थियो बिचमा विगत दिनमा, म आज त हारेँ, भोलि म अमेरिकाको राष्ट्रपति भएर आउँछु, म यहाँका जनता जनार्दनलाई, मलाई आज उहाँले फाँक्नुभयो, तर उहाँलाई को म आएपछि उहाँहरूलाई काम गरेर उहाँहरूलाई उन्नतिको पथमा लगाएर शिक्षा, चिकित्सा, व्यापार, वाणिज्य, उद्योगलाई अगाडि बढाएरै लान्छु भन्ने उहाँको एउटा विचार थियो, भन्नु पनि हुन्थ्यो। त्यो विचारलाई अब उहाँले पुरा गरेर साकार गर्नुहुन्छ भन्ने विश्वास छ।
तपाईँको पहिलो भेट ट्रम्पसँग कहिले भएको थियो र त्यो सम्बन्ध को स्तर अहिले कुन खालको हो?
सम्बन्ध 1993मा भएको थियो पहिला सर्वप्रथम, ऊदेखि अहिलेसम्म लगातार कहिलेकाहीँ कहिलेकाहीँ हुँदै हुँदै नै गइरहेको।
त्यो भेटको संयोग कस्तो खालको थियो बताइदिनुहोस् न।
लक्ष्मीनारायण मित्तलजीका पासमा वर्ल्ड संसारको व्यापारी स्टिल किङ भनिन्छ, उहाँसँग व्यापारको सिलसिलामा आउँदा उहाँले मलाई भेटाउनु भएको थियो। उहाँको अन्तर्गत मेरो भेट्ने मौका पाएको थिएँ।
त्यो सम्बन्ध अहिले पनि छँदैछ, अहिलेसम्म छ।
अहिले पनि छ। उहाँ त्यति बेला व्यापारी हुनुहुन्थ्यो, व्यापारीमा लक्ष्मीनारायण मित्तलजी पनि व्यापारी, और राष्ट्रपति हुनुहुन्छ भन्ने त्यो समय थिएन, तर त्यो उहाँले हामीले त सोच्ने कुरै भएन, तर उहाँले पनि त्यति बेला सोच्नु भएको थिएन।
त्यस बेला सोचिएन।
पछि गइसकेपछि उहाँलाई राजनीतिको एउटा अब एउटा राजयोगले उहाँलाई बाटो दियो, व्यापारले उहाँलाई परिपूर्ण भएर त्यति व्यापार अब संसारकै व्यापारमा नाम उहाँको भयो। त्यो व्यापारको नाम हुँदा हुँदै अब राजनीति गरेर पैसा जति कमाउनु, धन दौलत कमाउनु त त्यो जग्गामै छ, म व्यापारले त कर्पोरेटर भएँ, तर अब मैले जनसेवा गर्नुपर्छ, जनतालाई, अमेरिकालाई विकास, जनताको सेवा त्यो न मात्र नभएर दुनियाँलाई विकास, दुनियाँको व्यापार वाणिज्य कसरी हुन्छ भन्ने कुरा त्यो देखाउनुपर्छ भन्ने उहाँलाई सोच आयो। सोच आइसकेपछि उहाँले राजनीतिकमा प्रवेश गर्नुभयो। अहिले प्रवेश गर्दा गर्दै दोस्रो टाइम उहाँ राष्ट्रपति हुनुभयो। अब अगाडि उहाँले जो सोच छ त्यो सोचलाई पुरा गर्नुहुन्छ।
अब उहाँ नास्तिक भए त तपाईँसँग भेट्नुहुन्न थियो होला। तपाईँसँगको भेटलाई लिएर उहाँ आस्तिक हो भन्न सकिन्छ ट्रम्पलाई?
पक्का आस्तिक नभएदेखि त्यो जग्गामा पुग्नै सक्दैन। जो नास्तिक हुन्छ भने त्यो कुर्सीमा पुग्ने चाहिँ नास्तिक हुन सक्दैन। आस्थाले जुडेको व्यक्ति है आज संसारको एक नम्बर व्यक्ति भएर पुग्छ भने त्यो आस्थाले अरू भगवानका कृपाले दैविक शक्तिले पुग्न सक्छ।
तपाईँ सिद्ध पुरुष, यो सिद्धिको बाटो कतिको सजिलो गाह्रो कस्तो हुन्छ?
होइन, म सिद्ध पुरुष होइन, म तपाईँहरू जस्तै एउटा सामान्य व्यक्ति हुँ। मलाई होइन,
त्यो त तपाईँले भन्ने कुरा हो, सिद्ध पुरुषहरूले भन्ने नै यही हो।
यहाँहरूले सोच्ने कुरा अलग छ। अब म हजुरहरू जस्तै हजुरहरू हुनुहुन्छ त्यस्तै व्यक्तित्व हुँ, त्यस्तै व्यक्ति हुँ र मसँग सिद्धि छ, म यो छ, म यस्तो गर्छु भन्ने मेरो कहिल्यै भावना छैन पनि र जानेको पनि छुइनँ र अगाडि आउने दिनमा पनि मेरो यो अभिमान र घमण्ड नआओस्, यहाँहरूसँग यही नै प्रार्थना छ।
अब यो बाटो कतिको सजिलो अप्ठ्यारो त्यो चाहिँ भनिदिनुहोस् न।
बाटो सजिलो छ, भगवानको नाम गरेपछि थैला उठायो, बाटो सजिलो छ। अलिक समय त पहाडमा उठ्नु पर्यो भने सास फुल्छ, तर भगवानको बाटोमा अब यहाँ मर्दा पनि भगवान, बाँच्दा पनि भगवान, योभन्दा कति सजिलो बाटो के हुने? जहाँ पनि भगवानको नाम लिएर हिँडेपछि बाटो उहाँले गराइदिइबक्सिन्छ। अब यस अति सजिलो बाटो, निकटको चाहिँ त्यही नै हो।
नेपालका राजाको अभियान पनि तपाईँले हेर्नु भएको छ, विगतदेखि राष्ट्र एकीकरणदेखि निर्माणदेखि जनताको चिन्ता चासोसम्म सबै नजिकबाट देखेको बुझेको, सम्बन्धका हिसाबले पनि बुझेको, शासनका हिसाबले पनि देखेको बुझेको व्यक्तित्व हुनुहुन्छ तपाईँ। पछिल्लो समय राजा भारतबाट फर्किएपछि भारत भ्रमणमै राजा भएको बखतमै अब नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ भन्ने हल्ला व्यापक भयो, किनभने भारतको पनि राजालाई नै आशीर्वाद प्राप्त भएको हुनाले अब नेपालमा राज संस्था स्थापना हुन्छ भन्ने हल्ला, राजा यता आएका बेला हल्ला उता गयो। त्यस्तो हो। यो राजाको भारत भ्रमण के उद्देश्यका लागि थियो, तपाईँले के पाउनुभयो? र यो राजा फर्काउने कुरामा भारत पनि लाग्यो, अब भारतको समर्थन, देशी विदेशी शक्तिको समर्थन राजालाई भयो, हिन्दू राष्ट्र पनि हुन्छ, अब राजा पनि फर्किन्छन् भन्ने हल्ला जो नेपालमा चलो, यसलाई तपाईँले कसरी लिनुभएको छ? कस्तो खालको स्थिति हो राजाको अहिले?
श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहले त्यो समय चुनौतीको साथमा साना साना राज्यहरूलाई, एउटा एउटा जिल्लामा भएका राज्यहरूलाई एउटा एउटा उहाँले पुरुषार्थ देखाएर, पुरुषार्थ गरेर त्यो एकीकरण गरेर विश्वको एउटा फुलबारी भनेर एक नेपाललाई समस्त एक अखण्डता बनाउने श्री पाँच बडा महाराज पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म नेपाललाई माया गर्ने, नेपाली जनताहरूको माथि सबैलाई दुःख र सुखको समय देख्ने चाहिँ त्यो एउटा के रहेछ, राज संस्था रहेछ। व्यक्तिगत राजा भन्ने होइन, त्यो संस्था। आजको दिनमा त्यो संस्था नहुँदाखेरि सबै खण्डन और विखण्डन भइराखेको छ। अब श्री पाँच महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव अहिले भारतमा धार्मिक भ्रमणमा आइबक्स्यो। धार्मिक भ्रमणमा त आउन पाइयो नि, धार्मिक भ्रमणमा आउन पाइयो। आइसकेपछि विगत दिनमा राजा होइबक्सिन्थ्यो, शासनकालमा सबै नेताहरूसँग चिनाजाना थियो, त्यसले गर्दा योगी आदित्यनाथजीलाई भेटिबक्स्यो।
योगी आदित्यनाथजीसँग किन गुरु गोरक्षनाथको वरदान भएकोले गर्दा अब उहाँसँग एउटा महाराजधिराज सरकारको परिवारले, शाही परिवारले गुरु गोरक्षनाथको परिवार भएको हुनाले र उहाँहरूलाई एउटा गुरुको रूपमा मान्ने उहाँहरूको चलन छ। त्यो परम्परादेखि चलिआएको त म व्यक्तिगत जान्दछु। त्यसले गर्दा अब उहाँको के भने अगुल्टाले कुटेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ भन्छन्। त्यस्तै अब के भयो कि नेपालको स्विजरल्यान्ड बनाउने नेताहरू 17,000 मान्छे मारेर ल्याएर सत्तामा आउनेहरू अब के होला नि त। अब उहाँ हलचल भयो, भित्रै बस्ने त कुरा भएन राजाको, अरू सबैलाई भेट्ने आउने जाने चलखेलमा के भयो, उहाँहरू तराई तराई भयो, केही गर्न नसक्दाखेरि अब के होला नि। अब नेपाली जनताहरू जागृति भएर उठेर आएका छन्। खाडीको मुलुकमा र विदेशमा नगएदेखि घरमा चुलो जल्दैन, मर्दाखेरि बुढाबुढी मर्दाखेरि शमशान घाटमा मसान घाटमा लगेर पुर्याउने उहाँ युवा युवतीहरू छैनन्। त्यो अवस्थाले गर्दा आजभन्दा 5-6 दिन अगाडि मैले एउटा युट्युब च्यानलमा देखेँ, फेसबुकमा देखेँ, नेपालमा एकजना बुढाबुढी हुनुहुँदो रहेछ, उहाँहरूका छोराछोरी 5जना, छोरा 3जना, अस्ट्रेलिया, अमेरिका, जर्मनी, स्विडेन र क्यानाडा बस्दा रहेछन्। 5 बुढी मरिछन्। बुढी मरेर आर्यघाट लगेर राख्दा उहाँले चाहिँ अलिकति एक्लै लास लगेर तलतिर राखिएको छ, मासतिर बुढाले कपालमा हात राखेको गरेर बसेको देख्न पाइयो। अब यस्तो अवस्था नेपालमा भइराखेको छ। अनि अहिले के भने हामी विश्वमा भएका हिन्दूहरू हामी टुहुरा भइराखेका छौँ। कसरी टुहुरा भयौँ भन्दा जुन राष्ट्रमा राजा नभएर अहिले त्यो राष्ट्रलाई जब संस्था छैन, संस्था नभएपछि टुहुरा भएर कमजोरी भयौँ। जुन दिनसम्म हामी यदि त्यो संस्था रहँदैन तहिलेसम्म हामी कमजोरी भएर जाने रहेछौँ। र विगत दिनमा पनि मेरो उहाँहरूसँग सम्बन्ध थियो, आज पनि छ र भोलि पनि छ। मेरो चाहना र नेपाली जनताहरूको चाहना संस्था चाहिँदो रहेछ है भन्ने जनताले पनि सोचे र नेताले पनि सोचेका छन्। नेताहरूले पनि मलाई कतिपय भेट्ने नेताहरूले अहिले यो भन्न थाले, लो काली बाबा अब तपाईँ अग्रसर भइदिनुहोस्, संस्था त चाहिने रहेछ, न त राष्ट्र कहाँ जाने हो, मुलुक खत्तम हुने भयो भन्न चाहिँ थालेका छन् है। अहिले नेताहरूले म अहिले भन्न थाले, उनीहरू
नेताहरूले पनि भन्छन् तपाईँसँग। यो हिन्दू राष्ट्र र राजा भन्ने कुरा अब सम्भव छ? त्यसो भए नेताहरू सबैले त्यसो भन्न थाले, हिन्दूहरू पनि टुहुरा भए भन्नुभयो तपाईँले। अब अभिभावक पाइन्छ त टुहुराहरूले बाउ पाउँछन्? अब
पाउँछन् एकदम। किन अब संसारले नेपाललाई सबैको देशमा जस्तै क्रिस्चियनहरूको भए, मुसलमानहरूको मक्का मदिना भयो, सबैको छ। त ओम परिवार अहिले 83-85% भएको ओम परिवार अहिले छिन्न भिन्न भइराखेको छ। अहिले हामीले एउटा गार्जेन कसलाई ल्याउँ, अभिभावकको रूपमा हामीले त्यो संस्था चाहिने रहेछ भन्ने कुरा सबैले बुझिसकेर मैले कि नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो एजेन्डा हो। त्यो एजेन्डा आज पनि छ, हिजो पनि थियो र भोलि पनि रहन्छ। र म चाहिँ त्यो संस्था पनि होस् र ल्याउनुपर्छ र हाम्रो नेपाल र नेपाली जनताहरूले एक फाँको सातु खाएर घुटुक्क पानी पिएर बाँच्न पाउनु पर्दछ। जडीबुटी जलस्रोतले र तीर्थस्थानले भरिएको पवित्र नेपालको भूमि, पहाड पर्वत, ढुङ्गा माटो, देवी र देउता, देउराली, जल र वायुलाई, प्रकृति र वनस्पतिलाई पुजिएको नेपाल राष्ट्रले हो। त्यो राष्ट्रले अहिले के खोजेको छ, त्यो राष्ट्रका जडीबुटी, प्रकृति, वनस्पति, जनताले सबैले एउटा संस्था चाहिने रहेछ। हाम्रो धर्म चाहिँ महान धर्म हो, यो महान धर्मलाई बचाउनु पर्छ र हिन्दुत्व एउटा जडी जरो गाडिरहोस्, बचिरहोस्, नेताले स्वार्थमा गरेको चिजलाई हामी स्वीकार्दैनौँ भन्ने अहिले जनताले पनि भन्न थाले अरू नेताहरूले पनि, काली बाबा हामीले भुल गरेछौँ, त्यो बेला हामी अन्धकारमा रहेछौँ, ड्राकेबर कन्टिन्यू अन्धकारको बिचमा परेका रहेछौँ। अब हामीले यो चिजलाई हामी चाहन्छौँ तपाईँको अगुवाई होस् भन्ने कुरा उहाँहरूले मलाई भन्न थालेका छन्।
अहिले नेपालमा काङ्ग्रेस एमालेको गठबन्धन छ। ओली देउवा एक ठाउँमा आएर शासन गर्दै हुनुहुन्छ, प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। यो कसरी भाँजो हाल्ने र ओलीलाई त्यहाँबाट खसाल्ने भन्ने कुरामा प्रचण्डजी लाग्नु भएको छ। त्यहाँको खेलोमेलो कस्तो छ भन्ने कुरा तपाईँलाई राम्रैसँग थाहा छ। अब ओलीलाई छिमेकीहरूले रुचाएनन् भन्ने चर्चा पनि छ नेपालमा धेरै। किन त भन्दा भ्रमणको निम्तै दिएनन् मोदीले, भारतले ओलीलाई निम्तो दिएन भन्ने कुरालाई लिएर छिमेकीले ओलीलाई रुचाएनन् भन्ने व्याख्या गरिएको छ। एकातिर ओलीलाई त्यस्तो व्याख्या छ, अर्कातिर प्रचण्ड यो कसरी ढाल्ने, यो समीकरण फुटाउने र आफू त्यहाँ जाने भन्ने खेलमा हुनुहुन्छ भन्ने चर्चा छ। बताइदिनुहोस् त, यो काङ्ग्रेस एमाले अर्थात् ओली देउवा गठबन्धन कहिलेसम्म कसरी जाला? यसमा प्रचण्ड अघि सर्दैछन्, यो कसले अगाडि सारेको हो प्रचण्डलाई? 17,000लाई बिताएर त्यहाँ आइपुगे, त्यो बिताउनमा पनि कसैले सघायो। अब अहिले फेरि प्रचण्डलाई कसले हावा भरिदियो र उनी यसो गर्दैछन् पनि भन्दैछन् मान्छेहरू। उनी उफ्रेको कुरालाई पनि यो भकुन्डो हो, कसले हावा हालिदिएकै छ भन्ने बुझाइ छ मान्छेको। बाबाजी बताइदिनुहोस् न, तपाईँ त राजनीति पनि राम्रो बुझ्नुहुन्छ।
होइन, म त्यति राजनीति बुझ्दिनँ, म भारतमा बस्दछु, नेपालको राजनीतिसँग त्यति मेरो चहल पहल छैन। तर नेताहरूको भनाइले र नेताहरूले जुन सोच बनाएका छन् भने नेपालमा जुन दिनबाट राजसत्ता हटाइयो, धर्मनिरपेक्षता बनाइयो, त्यसदेखि लिएर आजसम्म कुन दिन सरकार सत्तामा बसेको छ, ठिक सत्ता कसले चलाएको छ र स्थिरता कसैको छैन।
स्थिरता कसैको पनि भएन।
फुट गरौँ राज फुट गरौँ राज गरौँ भन्ने कुरा, फुट हालो राज गरौँ भन्ने नै नेपालका जनताहरूको छ, त्यो नेताहरूको छ। नेपाल र नेपालीलाई सोचेर राष्ट्र र मुलुकलाई बचाउँ, राष्ट्र बचे हामी बच्छौँ, राष्ट्र नरहे केही रहँदैन भन्ने कुरा नेपालका यी नेताहरूमा छैन। त्यसले गर्दा अहिले अस्थिरता भएको बेलामा अहिले कति प्राय मान्छेहरूलाई यस्तो भएको छ कि अब अलि अस्ति यहाँहरूलाई थाहै छ, रवि लामिछानेलाई लगेर जेलमा ठोकियो, ज्ञानेन्द्र शाहीलाई लगेर जेलमा ठोकियो। के त्यो नैतिकता थियो र? प्रुफै गर्न सक्दैन। अब उनीहरूले आफ्नो बचाउनको लागि अब उनीहरू फेरि यिनीहरू जाने बेला आइराखेको छ, ओलीलाई लगेर कहाँ भित्र ठेलिदिने हो? अब बिचरा अर्काको मृगौलो लाएर बसेको मान्छे अर्काको मृगौलाले कति दिन ठेल्ने, कति दिन बाँच्ने? अब यतापट्टि प्रचण्डजी उहाँले त्यो अर्काका छोराहरू छोरीहरू मारेर राष्ट्रलाई घात गरेर त्यस्तो गरेर आएको, आफ्नै छोरा आफ्नै श्रीमती मर्दाखेरि के भयो होला? अब उसको दिमागले अस्थिरता छ, राष्ट्रलाई राष्ट्रियतालाई के चलाउने? उहाँको बुद्धि त अहिले के भइरहेछ कि म सत्ता सत्ता त भन्ने, भकुन्डो नाचे चाहिँ नाच्ने, तर विकास र देशलाई सोच छैन। अहिले उहाँहरूमा चाहिँ यही नै आएको छ र देशमा शान्ति सुरक्षा सत्कर्म भावना भन्ने त्यो उहाँहरूमा छैन। अब नेपाल र नेपाली जनताले अर्को निकासा खोज्दैछन्।
ठिक छ, अर्को निकास खोज्दैछन्, त्यो भेटिएला कि नभेटिएला भन्ने एउटा पाटो त छँदैछ। तर यहाँ नेपाल भारतको सम्बन्ध यसका लागि अर्को विकल्प भन्ने कुरासँग चाहिँ नेपाल र भारतको सम्बन्धको स्तर कस्तो हुन्छ त्यसमा भर पर्छ भन्ने कुरा पनि छ। अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ नेपालमा, भारतमा मोदीजी हुनुहुन्छ। सम्बन्ध बिग्रियो नेपाल भारतको भन्ने चर्चा धेरै छ। ओलीले निम्तो पाएनन् भन्ने कुरालाई लिएर सम्बन्ध बिग्रियो भन्ने कुरा पनि सँगसँगै चर्चा गरिएको छ। के पाउनुहुन्छ नेपाल भारतको सम्बन्धको स्तर अहिले के पाउनुहुन्छ? यो सम्बन्ध बिग्रिनुको कारण के हो बताइदिनुहोस्।
नेपालमा कम्युनिस्टको सरकार छ, भारतमा भारतीय जनता पार्टीको सरकार छ। भारतीय जनता पार्टीको सरकार यहाँ मोदीले धर्मलाई मान्ने, कम्युनिस्टहरूले धर्मलाई अपमान गर्ने, त्यसले गर्दा अहिले भारतले नेपालको प्रति र नेपालका जनताहरू र नेपालका नेताहरूको प्रति भारतको विचार त्यति राम्रो पनि छैन र उहाँका जुन भएका अहिलेका कम्युनिस्टवादी र काङ्ग्रेसवादी जुन हुनुहुन्छ, नेपाली काङ्ग्रेस भए, कम्युनिस्ट एमाले भए, यिनीहरूले कहिल्यै पनि लेफ्ट पार्टी भएकोले गर्दा भारतको प्रति त्यति सोच र विचार उनीहरूले राम्रो गरेनन्। त्यो राम्रो नगर्नु नै हाम्रो नेपालको लागि बहुत दुखदायक हो। और गाउँको पिसाइमा घुनको पिसाइ भइराखेको छ। आखिर नेपाली जनतै दुःख पाएको छ। नेताहरू उनीहरूलाई त 10 फेर कुर्सी छोड्छन्, फेरि अर्को दिन 10 फेर कुर्सी छोडे, फेरि 10 फेर उनीहरू कुर्सीमा बस्छन्।
कुर्सीमा बस्छन्,
उनीहरूको अस्तित्व छैन। उनीहरूलाई जति कमाउनु थियो कमाइसकेका छन्, जति उनीहरूले शोषण गर्नु थियो शोषण गरिसकेका छन्। अब उनीहरूलाई तर एक दिन त्यो नेपालका नेपाली जनताहरूले जुन दिन कुर्सीबाट भत्केर जान्छन् त्यो दिन उनीहरूले भित्र, जस्तै आज फिलहाल यहाँहरूलाई अवगतै छ, बङ्गलादेशको प्रधानमन्त्रीले शेख हसिनाले कसरी भाग्नु पर्यो, अब नेपालमा यो दिन आउँदैछ, अब आउँछ नेता भाग्ने दिन, नेतालाई त कुटी कुटी खेदाउँछ नेपालमा।
आउँछ नेता भाग्ने दिन आउँछ। अब
अब नेपालमा त्यो नेपाली जनताले त्यो सोचिसके। फिलहालमै कोही जग्गा मिटिङ भएको थियो, त्यहाँ कोही मान्छेहरूले भन्नेको सुने मैले कि उनीहरूले अब हामी छोड्ने छैनौँ, अब हामी मर्छौँ पनि मार्छौँ पनि भन्ने कुरातिर धेरै युवा युवतीले अब यो रोजगार छैन, घरमा आगो जल्दैन, खाडीको मुलुकमा जाँदा पहाड पर्वतमा उनीहरूको केही रोजगार छैन, तराई क्षेत्रमा बस्ने ठाउँ छैन। यो अवस्थाले गर्दाखेरि यस्तो सङ्कट नेपालमा परेको छ। यो सङ्कटको बिचमा एउटा नेताहरूले एउटा हल निकाल्नु पर्ने अवस्था आएको छ।
बाबाजी, तपाईँ भारतमा रहेर आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा आफ्नो जीवनलाई व्यतीत गरिराखेको व्यक्ति भएको हुनाले र यहाँ चाहिँ धर्म र आध्यात्मलाई बढावा दिनुपर्छ भन्ने विचारको राजनीतिक शक्ति नै सत्तामा भएको हुनाले यतिका राजनीतिक गफहरू मैले तपाईँसँग गरेँ। खासमा तपाईँसँग धर्मशास्त्रका, तन्त्रका, विज्ञानका कुरा गर्नुपर्ने हो, तर अब अहिले परिस्थिति साधु भेटे पनि राजनीतिकै कुरा गर्नुपर्ने खालको परिस्थिति नेपालको भएको हुनाले मैले तपाईँसँग यी कुराहरू गरेँ। अलिकति म तपाईँको क्षेत्रको कुरा जोड्न चाहन्छु थोरै। यो तन्त्र विज्ञानबाट तपाईँ अगाडि बढ्नुभयो, दशमहाविद्याको क्षेत्रमा विशेष तपाईँको दखल भन्ने हामी सुन्छौँ, बा हाम्रो बुझाइमा कमजोरी हो कि? यो तन्त्र विज्ञान के हो, तपाईँको साधना के हो बताइदिनुहोस्।
यस्तो नि मन्त्रबाट आएको तन्त्र हो। तन्त्र भनेको सजिलो बाटो हो। आजभोलि यसलाई धेरै मान्छेहरू उल्टो सोच्न थालेका छन्। उल्टो सोच्नको मतलब भगवान् शिवजीले पार्वती मातालाई यो कलियुगमा, कलिकालमा सजिलो बाटो के हो भनेदेखि तन्त्रविद्या। तन्त्रविद्या अलिकति सर्टकट जानुपर्ने, उकालो जानुपर्ने, सिँढीबाट चढेर घुमेर जानु पर्यो भनेदेखि त्यो एक घुमेर जाँदा धेरै टाढो पर्दछ, त्यो त्यार्छो बाटो त्यार्छो हुन्छ, तर सिँढी जाँदा चाहिँ सिधा पुगिन्छ। त्यो तन्त्र भन्ने तन्त्र र मन्त्र भन्ने मन्त्रबाट तन्त्र आएको हो। भगवान् शिवजीले मन्त्रबाट तन्त्र विद्या लिनुभएको अति सरल विद्या हो, सहज विद्या हो। सबैलाई थोरै गर्दा पनि धेरै फल पाउने ले गर्दा यो तन्त्र विद्या धेरै राम्रो विद्या र सरल विद्या पनि हो। और हामीले तन्त्र पद्धतिमा गएर तन्त्र पनि छन्, मन्त्र पनि छन्, यसमा वामाचार भए, दक्षिणाचार भए, मार्ग अनेक छन्। जानुपर्ने बाटो चाहिँ एउटै हो, जहाँबाट पनि घुमेर पुग्दाखेरि अब भोलि हामी नेपाल जाँदैछौँ, जहाजबाट जाँदा छिटै पुग्यो, रेलबाट जाँदाखेरि अलि ढिलो पुग्यो, बसबाट जाँदाखेरि झन् ढिलो पुग्यो, हिँडेर जाउँ त महिना वर्षै लाग्यो।
बसबाट जाँदा त झन् ढिलो।
अनि त्यसले गर्दा यो चाहिँ के भने तन्त्र विद्या भनेको बहुत सरल विद्या हो। सरल विद्यामा हामी गएर सरल उपाय पनि गर्न सक्छौँ।
यसको साधना कसरी गर्ने, किन गर्ने बताइदिनुहोस् त।
होइन, साधना त अब यो व्यक्तिगत चिज हो, यो यहाँलाई मात्रै नभएर कसैलाई यो मिडियामा भन्ने कुरा पनि होइन। साधना चाहिँ अति जस्तै कि जब कसैको पति पत्नीको सम्बन्ध कोठाभित्र हुन्छ भने बाहिर टुँडिखेल मैदानमा त हुँदैन नि। त्यसले गर्दा साधना चाहिँ गुप्त साधना हो, गोपनीय चिजहरू बोल्नु अलिकति गाह्रो पर्छ, बोल्न सकिँदैन। हजुर
यो साधना चाहिँ त्यस्तो खालको हुन्छ, तन्त्रको साधना चाहिँ गोप्य प्रकृतिको हुन्छ।
होइन, तन्त्र पनि होस् मन्त्र पनि होस् केही पनि, वैदिक पनि तान्त्रिक पनि कोही पनि हामी त्यसमा अब देखाउने चिज होइन, त अति गुप्त हो।
बाबाजी यो ठिक छ, तपाईँको गोपनीयतालाई सुरक्षित राखेर यो तन्त्रको दुरुपयोग भएमा त्यसको असर कस्तो हुन्छ? यसको दुरुपयोग गर्ने प्रवृत्ति पनि छ भन्छन् मान्छेहरू।
होइन,
यो तन्त्रको सदुपयोग र दुरुपयोगको सन्दर्भ कस्तो हो, गरेमा के हुन्छ बताइदिनुहोस् न।
होइन, यो सबै चिजको सदुपयोग गर्यो भनेदेखि राम्रो हुन्छ। सबै चिजको दुरुपयोग गर्दा हामीले कसैले सदुपयोग गरेर हजुर भनेर हात जोड्यौँ भने त्यो सदुपयोग हुँदा राम्रो भयो। है तँ भनेर चाहिँ हामीले गाली गरेर चाहिँ पिटामारी गऱ्यौँ भनेदेखि त्यो दुरुपयोग भयो। त्यस्तै यो भगवान्को चिज पनि सदुपयोग र दुरुपयोग उपयोग गरियो भने हामीलाई नराम्रो हुन्छ। सदुपयोग गरेर भगवान्को तर्फ निष्ठाले पूजापाठ गऱ्यौँ भने हामीलाई राम्रो भएर जान्छ।
यो अलिकति प्रश्न पारिदिनु न, राम्रो नराम्रोको कस्तो हुन्छ? अब बाहिर व्यवहारिक जीवनमा गल्ती गऱ्यो भने कुटाइ पाइन्छ, जेल जानुपर्छ कानुनी रूपमा। कसैले कसैलाई कुटो अन्याय गर्यो भने जेल जानुपर्छ। नमस्कार गरो, आदर गरो, सम्मान गरो भने त्यसलाई पुरस्कृत पनि हुन्छ। त्यहाँ सदुपयोग र दुरुपयोगको कुरा त्यसरी आयो।
हजुर
यो तन्त्रमा चाहिँ सदुपयोग दुरुपयोगको असर कस्तो हुन्छ, यसमा दण्ड जरिमानाका कुरा कस्ता हुन्छन् बताइदिनुहोस्।
होइन, दण्ड जरिमाना चाहिँ त्यो अलिकति उल्टा पाल्टा भयो भने, उल्टा जपे भने, उल्टा काम गरे भनेदेखि त्यसमा मन्त्रले यो चाहिँ के भने मन्त्रधीनेषु देवता, मन्त्रका यो संसारलाई चलाउने एउटा शक्ति छ, त्यो शक्तिलाई चलाउने चाहिँ देवता छ। त्यो देवतालाई चलाउने चाहिँ के छ भने मन्त्र छ। त्यो मन्त्रलाई चाहिँ हामीले राम्रोसँगले जप गऱ्यौँ, त्यसको पूजा गऱ्यौँ, नियम गऱ्यौँ, पाठ गऱ्यौँ, सत्कर्म गऱ्यौँ भने हामीलाई राम्रो काम गर्दछ। त्यसलाई उपयोग नगरेर ए यो यस्तै त हो, यो के मन्त्रले के गर्छ भनेर चाहिँ त्यसलाई ठोक्रायौँ भने हाम्रो दुरुपयोग हुन्छ। त्यस बेला कहाँ लगेर नालाइमै हालिदिन्छ कि त्यो मन्त्रले। यो संसारलाई चलाउने जुन शक्ति छ त्यसलाई चलाउने शक्ति चाहिँ त्यसको मन्त्र छ। त्यो मन्त्र चाहिँ को छ भने साधकहरूसँग छ, ब्राह्मणहरूसँग छ। अनि त्यसले गर्दा पूजापाठ गर्दा राम्रोसँगले नियम र नीतिले त्यसलाई पूजा गर्नु पर्यो, पाठ गर्नु पर्यो, कर्म गर्नु पर्यो, निष्ठा गर्नु पर्यो, निष्ठामा रहनु पर्यो।
बाबाजी यो कुरा तन्त्रको कुरा गर्दा नि मैले किन यसरी यसको असर र राम्रो र दुरुपयोग गर्दा असर कस्तो भन्ने कुरा किन जोड गरेको भने, नेपालमा एकजना पुरोहित हुन् या पण्डित के हुन्, एकजना ब्राह्मण पुत्रले नेताहरू चाहिँ भस्म हुन् भनेर चाहिँ एउटा पूजा लगाए, यम पूजा कि के भन्ने लगाएर खोर्सानीको होम पनि दिए, कोनी के के गरे, फोटो नाम राखेर डढाउँदै सुहा गरेको देखियो। त्यस पछाडि पक्राउ खाएर कति दिन थुनो पनि सरकारले। नेता भ्रष्ट भए, चोर भए, धर्म मास्ने, धर्म विरोधी भए, हिन्दू विरोधी भए, यी विधर्मीहरूको नाश होस् भनेर उनले यज्ञ गरे, यम यज्ञ कि के भन्ने गरे। त्यहाँ खोर्सानी र फोटो, नेताको फोटो लगाएर होम गरेर डढाइदिए। तर नेतालाई अहिलेसम्म कसैलाई केही भएको देखिँदैन। यो कस्तो खालको कुरा हो? यो मारण क्रिया कोनी के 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 आदि इत्यादि भन्छन्, यो तन्त्र टाइपको पूजा हो त्यो पनि भने कतिले। बडा डराए पनि नेताले मरिन्छ कि क्या हो भनेर डरले लगेर थुने पनि ती पुरेतलाई। यो यस्तो खालको क्रिया पनि गर्न मान्छेहरूले गर्छन् कसै कसैले। यो तन्त्रमा कस्तो खालको कुरा हो? यस्ता गतिविधिहरूलाई तपाईँ के भन्नुहुन्छ?
म यहाँलाई यही भन्न चाहन्छु, एउटा यसरी अम्लो देखा तँलाई भनेर एउटा अम्लो देखायो भने तिनवटा अम्लाले मतिर हेरेको हुन्छ, बुझ्नुभएको छैन? हजुरलाई मैले एउटै अम्लाले देखाउँछु यसरी भने मलाई तिनवटा औँलाले हेरिराखेको हुन्छ।
जब पूजा गर्ने, पाठ गर्ने, तन्त्र मन्त्र गर्ने यति राम्रो छन् भनेदेखि सबैको कल्याण होस्, विश्वको कल्याण होस्, कल्याण र सुख शान्ति समृद्धि होस् भन्ने कुरातिर गयो भने आफ्नो पनि कल्याण भयो, देशको पनि कल्याण भयो। यदि उसलाई भस्म होस् भने चाहिँ आफैतिर खनिएर आउँछ र आगाले आफैलाई पोल्दछ। अनि त्यसले गर्दा उहाँलाई चाहिँ के भने त्यो जब लगेर अब उहाँले गर्नुभयो, नेताले उहाँलाई ठोकिदियो भनेपछि उहाँले चाहिँ कर्म सत्कर्म गर्नु भएन, उहाँले दुष्कर्म गर्नु गर्दाखेरि जेलमै भित्र पस्नु पर्यो, देशमा पर्नु त परिणाम त्यो
जेलमा फस्नुभयो, अब परिणाम त्यस्तो भयो। तर गुरुजी मैले यो किन सोधेको भने यो खोर्सानीको होम गर्ने कुरा यो धर्मशास्त्रमा नभएको कुरा हो। यो काली बाबाले फैलाए, अहिले जम्मैले सिकेर सबैले खोर्सानी पोल्न थाले भन्छन् मान्छेहरू। यो सिकाउने मान्छे तपाईँ हो भन्ने आरोप छ तपाईँलाई।
होइन
बताउनुहोस् न, यो खोर्सानीको होम गर्ने विधि तपाईँको कस्तो खालको हो?
होइन।
अनि यो सिकेर केटाकेटीहरू खुरुखुरु नेता मरुन् भनेर खोर्सानी डढाउन थाले, यो कस्तो कुरा हो?
अब त्यो त उहाँहरूको कुरा हो।
यो अलिकति बताइदिनुहोस् न।
खोर्सानी हवन हुन्छ, अदुवा हवन हुन्छ, तोरी हवन हुन्छ, बेसारको हवन हुन्छ, त्यो माता पितम्बरा बगलामुखीको हवन हुन्छ। त्यो कसैलाई मरुन् भनेर होइन, सद्बुद्धि आओस्। और पहिला हामीले आफ्नो भित्रको विकार हुन्छ, आफ्नो यो भित्रै शत्रु छ, मस्मत बैरी विनाशनम, मेरो भित्रका जो बैरी छन्, शत्रु छन्, यो आफ्नो शत्रुहरू नाश हुन्। और सबैलाई शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता रहोस्, सबैलाई कल्याण होस् भन्नको लागि नै हवन गरिन्छ। त्यो कसैलाई मार्नको, कसैले भन्छन् नि गोरु बलियो गोरु मरोस् भनेर भोटेले भन्दा त्यो के बलियो गोरु मर्छ र मर्दैन नि। त्यसले गर्दा त्यो चाहिँ सोच विचारै गलत हो। अब मलाई त के भने उहाँहरूले त काली बाबाले अब के भने खोर्सानी हवन गरो, काली बाबाले के गरो कसो गरो, अरूले के भने कसलाई भन्दछन् भन्दा हाम्रो देशको प्रधानमन्त्रीलाई नै भन्दछन्, कसलाई भन्छन् उहाँ ओलीलाई नै भन्दछन्, कसलाई भने काली बाबालाई नै भन्छन्, अरू कसलाई भने भन्ने ठाउँ त कसै काहीँ पाइयो नि। अब मलाई भन्दा म नराम्रो पाउँदिनँ। खोर्सानी अब आफ्नो आफ्नो विद्या छ, आफ्नो आफ्नो बुद्धि छ, आफ्नो आफ्नो चल्ने सोच छ। त्यसले गर्दाखेरि म कर्म गर्दछु, म हवन गर्दछु, मैले यज्ञ गर्दा पनि आज पनि गरेँ र म गर्दछु। त्यो चिज के भने कसैलाई मरुन् भनेर होइन। संसार सर्वे भवन्तु सुखिनाम सर्वे शान्ति निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखवाद भवेत् भनेर चाहिँ मेरो विचार चाहिँ त्यो हो। म एउटा जोगी मान्छेले अब मैले कसैलाई मर्नु, मैले के राजनीति गर्नु छैन, मैले के प्रधानमन्त्री बन्नु छ र, मैले के नेतागिरी गर्नु छ र, मैले त एउटा कमण्डलु र लोहटा र लङ्गौटी लिएर मागी खानु छ, त्यहाँभन्दा अब मेरो ऊ नै छैन। मैले कसैलाई पनि त्यस्तरी त्यो सोच गर्दिनँ। तर उहाँहरूले भन्नु चाहिँ ठिक छ भन्दाखेरि के बिग्रियो र?
र त अहिले केटाकेटीले जानेनन्, उहाँले कसरी गर्नुभयो, अहिले खुरुखुरु खोर्सानी डढाएर सके केटाकेटीले भन्ने चर्चा नेपालतिर भएको हुनाले यो सिकाउने चाहिँ यसका गुरु खोर्सानीका गुरु चाहिँ काली बाबा हुन् भन्ने तपाईँलाई आरोप छ। त्यस कारणले
आरोप होइन, एउटा केही न केही त उहाँहरूले भन्नुभयो नि, एउटा मेरो नाम त आयो, अनि त्यो नाम आउनु पनि उहाँहरूलाई धन्यवाद छ, म चाहिँ धन्यवाद दिन्छु
आयो। बाबाजी, अब हामी रमाइलो पनि भयो, सँगसँगै संवेदनशील कुरा पनि भए। जे परिस्थिति छ, जस्तो जीवन भारतमा आध्यात्मिक जीवन बाँचिएको छ, यहाँबाट के सन्देश दिन चाहनुहुन्छ देशवासीहरूलाई?
देशवासीहरूलाई। नेपालमा सुख, शान्ति, समृद्धि, भाइचारा, एकता रहोस्। नेपाली जनताहरू पहिला जसरी एक फाँको सातु खाएर घुटुक्का पानी पिएर रहन्थे, खकन र तोकमा टाउकामा भारी बोकेर जाँदा पनि आनन्द पाउँदथे, त्यस्तै अब अहिले त गाडी पनि पुगेको छ, सबै चिज भएको छ, तर शान्ति छैन। शान्ति आओस्, नेपाल र नेपाली जनताहरू र नेतालाई पनि सुबुद्धि आओस्, नेपाल हिन्दू राष्ट्र होस्, भगवान पशुपतिनाथको राष्ट्र यथावत रहोस्, शालिग्राम शिला, मुक्तिनाथ दामोदर कुण्ड, हलेश्वर महादेव, पाथिभरा माता, राजा जनकले राज गरेको राजधानी, शान्तिका दूत लुम्बिनी, गौतम बुद्धको पवित्र भूमि, नेपाल राष्ट्र श्री पाँच बडा महाराजधिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देश त्यो बचिरहोस्। नेपाल र नेपाली गरिमामय भएर संसारमा आज भारतमा 200 वर्षसम्म अङ्ग्रेजले शासन गर्यो। त्यो समय शासन गरेर जब यी भारत छोडेर जाँदा गोर्खा स्वाभिमानी भनेर गोर्खा रेजिमेन्ट लिएर गयो। आज पनि ब्रिटिस शासनमा गोर्खा रेजिमेन्ट छ। त्यो स्वाभिमानी नेपाली अभिमानी नहुन्, सदा सर्वदा स्वाभिमानी भएर बसुन्, बुद्धिजीवी हुन्, सुख शान्तिमा रहून्। नेपाल राष्ट्र सुखी रहोस्, शान्तिमय होस्, कतै पनि कलङ्कित नहोस्, कलङ्कले नछोस्। नेपालको धन हरियो वन भन्ने कुरा थियो। र म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भगवान् श्रीपाद महाराधिराज महेन्द्र सरकारको वाणी त्यो रहोस्, यथावत रहोस् भन्ने यही कामना गर्दै म सबैलाई, यहाँहरूलाई, मिडियालाई, म हजुरहरू यति टाढाबाट आइबसेकोले गर्दा यहाँहरूले मलाई समय दिएकोमा यहाँहरूलाई साष्टाङ्ग नमन प्रणाम गर्दै नेपाल र नेपाली जनता, विश्वका हिन्दूहरू सब एक हुन्, एकता अखण्डता बनिरहोस्। नेपाल राष्ट्र जस्तो पहिला थियो, कसैले आक्रमण गर्न, मङ्गोलीय शासनहरूले कसैले आक्रमण गर्न सकेका थिएनन्, त्यो समयको जस्तै नेपाल राष्ट्र समृद्धि र शान्तिमा जाओस्। पहिलाको यहाँहरूलाई थाहा छ होला, कोरिया जस्तो देश अन्य अन्य राष्ट्रलाई नेपालबाट अनाज जान्थ्यो, नेपालीले पाल्दथे। अब झोडा फान्ने, खेती गर्ने, काम सिकाउने यो स्वाभिमानी नेपाली र यो नेपालीहरूको झन्डा सधैँभरि गोर्खा झन्डा एक आसमानमै रहोस् भन्ने कामना गर्दै म आज यहाँहरूबाट बिदाई लिन चाहन्छु।
हवस् बाबाजी, समय दिनुभयो, यहाँ आएर कुराकानी गर्न पाइयो।
धन्यवाद, नमस्कार।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर, मेरो पनि कोटी कोटी नमन प्रणाम र नेपाल र नेपाली जनता, आमा बुवा दिदी बहिनीहरू सबैलाई, भाइ बहिनीहरूलाई सबलाई मेरो शुभकामना र नेपाल शान्ति रहोस् भन्दै आज बिदा लिन चाहन्छु। धन्यवाद।